वर्षौंदेखि सुन्दै आएको कुरा के हो भनेदेखि लोड सेडिङ झन्झन बढ्छ, किनभने नेपालमा ठूला विद्युत परियोजनाबाट विद्युत उत्पादन हुँदा अझै कैयौं वर्ष लाग्छ भनेर सुन्दै सुन्दै आएको, विश्लेषण पढ्दै पढ्दै आएको एकाएक यो के भयो, कसरी भयो? हुन त अलिअलि चर्चा सञ्चार माध्यममा भइसकेको छ, तैपनि एकचोटि बताइदिनुहोस् न कुलमानजी।
तीन चारवटा कुरा हामीले सधैँ नै भन्ने गरेको हो होइन। पहिलो कुरा चाहिँ व्यवस्थापकीय हिसाबले लोडको म्यानेजमेन्ट, सप्लाईको म्यानेजमेन्ट र पूर्वाधारको व्यवस्थापन र हाम्रो इम्पोर्टको पनि व्यवस्थापन गरेका छौँ र साथै चाहिँ यो लस रिडक्सनको पनि हामीले क्याम्पेनै चलाएका छौँ र डिमान्ड साइडमा चाहिँ जुन अवेरनेस क्रिएट भएको छ, आम उपभोक्तामा जुन किसिमको अवेरनेस क्रिएट भएको छ, त्यसबाट पनि हामीलाई लोड व्यवस्थापन गर्न धेरै सहयोग भएको छ। त्यो भएको हुनाले जुन डिस्ट्रिब्युसनमा अलिकति इक्वालिटी थिएन पिकको समयमा, त्यो प्रायोरिटी दिएको थिएन। जुन डिस्ट्रिब्युसन भन्नुको मतलब इनर्जी डिस्ट्रिब्युसन, इनर्जी डिस्ट्रिब्युसनमा हामीले इमान्दारीपूर्वक बेलुकाको पिकलाई हामीले म्यानेज गरेका छौँ। या धेरै लोड खपत गर्ने ग्राहकहरू हुन्छ, बेलुकाको पिकमा हामीले धेरै लोड खपत गर्ने ग्राहकहरूलाई हामीले म्यानेज गरेका छौँ। यी सम्पूर्ण व्यवस्थापनबाट नै हामी सफल हुन सकेका हौँ। र इम्पोर्टमा पनि हामीले जुन हिजोको लिमिट थियो, हिजो पनि त्यही हामी लिमिटमा हो, हाम्रो ट्रान्समिसन लाइन थप त बनेको छैन, त्यही लिमिटभित्र रहेर पनि हामीले अप्टिमम इम्पोर्ट गर्न सकेका छौँ।
तर अब तपाईँ पहिला पनि विद्युत प्राधिकरणमै हुनुहुन्थ्यो, अहिले तपाईँ कार्यकारी प्रमुख भएपछि चाहिँ यो सम्पूर्ण व्यवस्थापन सम्भव हुने, तपाईँ त्यही हुँदाखेरि अगाडि चाहिँ किन सम्भव नभए?
होइन, यो त एउटा सर्वसाधारणले चाहिँ म यो गर्छु, म प्राइम मिनिस्टर हुने भयो भने म यो गर्छु भन्ने जस्तो कुरा हुन्छ। अब जब लिडरसिपमा हुँदैन, लिडरसिपले गर्ने हो यो विषय। प्राधिकरणको सिस्टममा बुझ्दछु, सबै कुरा थाहा छ मलाई, तर के हो भने प्राधिकरणमा हिजो म प्राधिकरण करिब 3 वर्ष म प्राधिकरणमा बिना काम बसेको छु। मेरो चाहिँ सजेसन त लिने कुरा छोडिदिनु, मैले कुर्सीमा बस्न नपाएर 2 वर्षसम्म हाजिर गरेर हिँडेको छु। एउटा लिडरसिपले कसलाई कसरी काम लगाउने भन्ने कुरा पनि जान्नु पर्यो।
अब सुक्खा सिजन एक किसिमले सुरु भइसक्यो, अझै केही समयपछि बिजुलीको उत्पादन अझै घट्छ होला। त्यो घटेको स्थितिमा चाहिँ लोड सेडिङ कति घण्टा जति हुन सक्ला?
काठमाडौँमा हामी लोड सेडिङ नहुने अवस्थालाई निरन्तरता नै दिन्छौँ भन्ने हो। अहिलेसम्म पनि हाम्रो त्यही छ। अब पोखरामा पनि लोड सेडिङ छैन। विराटनगरतिर कहिलेकाहीँ 1 घन्टा भयो भने अहिले पनि विराटनगरमा त्यो 1-1.5 घन्टा बाहेक त्यस्तो लोड सेडिङ भएको अवस्था होइन। त्यो
र देशका अन्य भागहरूमा?
अन्य भागहरूमा पश्चिमतिर 1-2 घन्टा। अब कहिलेकाहीँ के हुन्छ भने यो कन्टिन्युस प्रोसेस हो, कहिलेकाहीँ के हुन्छ भने एउटा सप्लाई बन्द भइदिन्छ, 1-2 घन्टा बढी हुन्छ। कुनै ठाउँमा चाहिँ हाम्रो अपरेसन मेन्टेनेन्स भइरहेको हुन्छ, 1 दिन 2 दिन बन्द गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा त्यो टेक्निकल पार्टभन्दा बाहेक रेगुलर लोड सेडिङ हो हाम्रो 1-2 घन्टा बाहेक तराईको पूर्व पश्चिम भन्नुहोस् मध्य भन्नुहोस् त्यति छैन अहिले।
नेपालमा लगभग 900 मेगावाट उत्पादन हुनेमा एक चौथाइ अर्थात् 25% 250 मेगावाट जति चाहिँ यो चोरी हुने अनिखेरि चुहावट हुने भनेर देखिएको छ। यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने होला?
चुहावट नियन्त्रणमा हामीले अहिले देशव्यापी रूपमा क्याम्पेन चलाएको छ। ठुला चोरीहरू समात्नेतिर हामी लागिरहेछौँ र देशव्यापी रूपमै अभियानको रूपमा छ। अब गत यो म आएको 3 महिना भयो, 3 महिनाको 2 महिनाको हामीले लास्ट डाटा हेर्ने हो भने हामी करिब करिब 2% को हाराहारीमा लस घटाउन चाहिँ सफल भएको जस्तो देखिन्छ। अब यसलाई हामी निरन्तरता दिन्छौँ।
समाचारहरूमा हामीले के पढ्यौँ भनेदेखि तपाईँले यो लोड सेडिङ हटाउन खोज्दाखेरि तपाईँले धेरै प्रतिकूलताको सामना गर्नु पर्यो, तपाईँले गरेको काममा अवरोध पुर्याए भनेर बोर्डका केही सदस्यहरूलाई निष्कासन पनि गरियो र आजै सर्वोच्च अदालतले फेरि स्टे अर्डर जारी गरेर उनीहरूलाई अहिले तुरुन्तै निष्कासन गर्न नमिल्ने भनेर स्टे अर्डर जारी गरेको रहेछ। यो कतिको समस्या भइराखेको छ तपाईँलाई?
लोड सेडिङ अन्त्य गर्ने मात्रै होइन, नेपालको ऊर्जा क्षेत्रमा दीर्घकालीन रूपमा कसरी आत्मनिर्भर हुने र कसरी चाहिँ नेपाललाई एउटा चाहिँ ऊर्जामा एउटा सम्पन्न कन्ट्रीको रूपमा अगाडि बढाउने विषयमा विद्युत प्राधिकरणको महत्त्वपूर्ण रोल हुन्छ। त्यसमाथि पनि अब विद्युत प्राधिकरणको बोर्डको त रहने नै भइहाल्यो। त्यहाँ पोलिसीगत रूपमा धेरै डिसिजनहरू हुन्छन्, त्यो डिसिजनहरूमा सपोर्ट भएन भने विद्युत प्राधिकरणको एमडीले मात्रै धेरै चाहेर पनि गर्न सकिँदैन। त्यो भएको हुनाले विद्युत प्राधिकरणको बोर्ड यो इम्प्लिमेन्टेसनमा म्यानेजमेन्ट लेभलमा सपोर्टिभ नै हुनुपर्छ। तर विगतका केही समयमा जुन घटनाहरू भएको छ त्यो राम्रो होइन।
अब अन्त्यमा कुलमानजी, अहिले नेपालमा 900 मेगावाट जति उत्पादन भइरहेछ बिजुली, अबको 5 वर्षमा कति जति पुग्ला त्यो बिजुली उत्पादन?
अबको 5 वर्षमा कम्तीमा 1500 मेगावाट थप हुन्छ।
कम्तीमा 1500 मेगावाट थप हुने भनेपछि त 1500 प्लस अर्को 900 हुने भयो।
मेरो क्यालकुलेसन है, र करिब चाहिँ 4-5 हजार मेगावाटको प्रोजेक्ट सुरु हुन्छ।
भनेपछि अब अन्धकार दिनहरू अन्त्य हुनै आँटेको छ।
त्यही लाइनमा हामी गएका छौँ।
उनी थिए नेपाल विद्युत।